कुरा म कलेजमा पढ्दाको समयको हो। त्यो दिन असार महिनाको अन्त्यतिरको थियो। केही दिनदेखि लगातार झरी परिरहेको थियो। बिहान 6 बजेदेखि नै आकाश फाटेर निस्किए जस्तो मुसलधारे पानी परिरहेको थियो। वर्षामा हिँड्न मलाई मन पर्थ्यो, तर त्यो दिनको वर्षा त्यस्तो थिएन। यो त आकाशले आफ्नो सबै क्रोध पृथ्वीमा खन्याए जस्तो थियो। कलेज जाने जाँगर त थिएन, तर पनि म छाता बोकेर कलेज जाने निस्किएँ। जब म कलेज पुगेँ, आधाभन्दा कम विद्यार्थी र शिक्षकहरू थिए। टाढाबाट आउनेहरू बाटोमै रोकिएका थिए। अधिकांश कक्षामा शिक्षक नै आउनु भएन। दिउँसो 12 बजेतिर आजको कक्षा बिदा गरिने सूचना आयो। म कलेजबाट निस्केँ। दिउँसोको समय भए पनि बादलले गर्दा चारैतिर अँध्यारो थियो। बाहिर वर्षाको आवाज बाहेक केही पनि सुनिँदैन थियो। मेरो घर त्यहाँबाट करिब 45 मिनट हिँड्नुपर्ने दूरीमा थियो। बाटोमा हिलो थियो। मेरो जुत्ता हिलोमा धसिँदै थियो। वर्षाको आवाजसँगै यो एक्लो बाटोमा मेरै आफ्नै जुत्ताको आवाज मात्र थियो। करिब 15 मिनट हिँडेपछि म एउटा चौरमा पुगेँ। त्यो ठाउँको बारेमा धेरै कथाहरू थिए। कसैले त्यहाँ विचित्र आवाजहरू सुनेको, कसैले रातमा बत्ती देखेको जस्ता किम्बदन्ती थियो। तर दिउँसो त्यो ठाउँ सामान्य थियो। म चौर नजिक पुग्दै थिएँ, मेरो नजर केही मिटर अगाडि कुहिरोले हो कि हैन जस्तो देखिएको महिलाको आकृतितर्फ पर्यो। अलि अगाडि पुगेपछि मेरो हृदय एक क्षणको लागि रोकियो। त्यहाँ चौरमा एउटी युवती टुक्रुक्क बसिरहेकी थिइन्। कम्मरसम्म आउने कालो र लामो कपालहरू भिजेर उनको शरीरमा टाँसिएका थिए। सेतो सारी भिजेको थियो। उनी निश्चल बसिरहेकी थिइन्, कुनै हलचल थिएन। यस्तो मुसलधारे पानीमा कसरी कोही यसरी बसिरहन सक्छ? म अचम्ममा परे। मेरो खुट्टा त्यहीँ रोकियो। मेरो हात काँप्न थाल्यो, किनकि त्यो दृश्य स्वाभाविक थिएन। डरले मुटुमा ढ्याङ्ग्रो ठोक्न थाल्यो। मैले एउटा पुरानो कथा सम्झिएँ। झरी पर्दा त्यो चौरमा टुक्रुक्क बसिरहेकी युवती देखिन्छ। यसलाई पिठ्यौँ फर्कायो भने पछि पछि आउँछ, नदेखे झैँ गर्नुपर्छ भन्ने हल्ला सुनेको थिएँ। वास्तवमा म फर्किएर भाग्न चाहन्थेँ, तर पिठ्यौँ फर्किने भएकोले हिम्मत जुटाए र युवतीतर्फ हेर्दै नहेरी बिस्तारै अगाडि बढेँ। मेरा गोडाहरू गरुङ्ग हुँदै गए। मेरो जुत्ताको आवाज अब म आफैलाई डरलाग्दो लाग्न थाल्यो। हेर्नु हुँदैन, हेर्नु हुँदैन, मनमा नै दोहोऱ्याइरहे। तर मानिसको स्वभाव नै हो, जति नहेर भन्यो त्यति नै हेर्न मन लाग्छ। जब म उनको नजिकै पुगेँ, मेरो शरीरबाट चिसो पसिना बग्न थाल्यो। मेरो मुटु यति जोरले ठोकिरहेको थियो। अनि मैले नियन्त्रण गुमाएर त्यो युवतीतर्फ हेरेँ। उनको सम्पूर्ण अनुहार लामो कपालले ढाकिएको थियो। भिजेको कपालको पर्दा जस्तै लाग्थ्यो। उनको अनुहार देखिँदैन थियो। कपालको पर्दा पछाडिबाट उनी मलाई हेरिरहेकी छिन्, उनका आँखाले मलाई अध्ययन गरिरहेका छन् भन्ने लाग्यो। मैले तुरन्त नजर हटाएँ र अगाडि बढेँ। म उनलाई पार गरेर केही पाइला अगाडि बढेपछि मेरो मनमा अलिकति राहत महसुस भयो। सायद त्यो साँच्चै कोही जीवित मान्छे होला, सायद मेरो भ्रम मात्र थियो। तर ठ्याक्कै त्यही बेला हिलोमा टेक्दाको आवाज आयो। ती स्त्री उठिन्। मेरो पुरा शरीर जम्यो। मेरा गोडाहरू लल्याक्क लुलुक भए। हे भगवान, मेरो नजिक नआओस्, म मनमा नै प्रार्थना गर्न थालेँ। म पछाडि नहेरिकन आफ्नो सम्पूर्ण इच्छाशक्ति एकत्रित गरेर अगाडि बढिरहेँ। कतै मेरो पछि लाग्ने त होइन, म चनाखो थिएँ। केही पाइला अगाडि बढेपछि मेरो बाहेक दोस्रो पाइलाको आवाज मेरो पछि पछि आइरहेको भान भयो। त्यो आवाजले मेरो पिच्छा गरिरहेको थियो। आवाज झन् झन् नजिक आउँदै थियो र सबभन्दा डरलाग्दो कुरा, म जति छिटो हिँड्दै थिएँ त्यो आवाज पनि त्यति नै छिटो आउँदै थियो। म दौडिएँ, तर त्यो आवाजले मेरो पिच्छा गर्न छोडेन। आवाज निश्चित दूरीमा सुनिन्थ्यो। त्यसपछि अचानक मेरो कानको ठ्याक्कै नजिक सासले बोलेको आवाज सुनिन थाल्यो। सास फेर्ने आवाज खोक्रो, चिसो, अस्वाभाविक सुनिन्थ्यो। आँखा थोरै बटारेर हेरे। उनी मेरो ठ्याक्कै पछाडि थिइन्, यति नजिक कि मैले उनको चिसोपना अनुभव गर्न सकेँ। एकछिनमा, के तपाईँ मलाई आफ्नो छाता दिन सक्नुहुन्छ? जाडोले कथ्याङ्ग्रिएको जस्तो आवाज सुने। मेरो सातो पुत्लो उड्यो। जे नहुनुपर्ने थियो आखिरमा त्यही भइदियो। मैले हातमा भएको छाता त्यहीँ फालेँ र ज्यान जोगाउन अन्धाधुन्द भाग्न थालेँ। मेरो फोक्सो फुट्ला जस्तो भयो, गोडा दुख्न थाल्यो, तर म दौडिरहेँ। केही बेर दौडेपछि बाटोको छेउमा एउटा सानो घर देखेँ। त्यो घरमा शरण लिन पुगेँ। घरको दैलोमा पुगेर ढोका ठट्याउँदै चिच्याएँ, तर घरभित्रबाट कुनै प्रतिक्रिया आएन। दुर्भाग्यवश घरमा कोही पनि रहेनछन्। म ढोकाको छेउमा उभिरहेँ। मेरो लुगाबाट पानी टप टप खसिरहेको थियो।
चिसोले हो कि डरले हो थाहा भएन, मेरो शरीर निलो हुँदै गयो। म काँपिरहेँ। मैले जुत्ता फुकाल्न निक्लेँ। मेरा हात काम्न थालेका थिए। त्यही बेला मेरो लुगाबाट खसेको पानीको आवाजभन्दा फरक अर्को आवाज आयो। त्यो अलि ढिलो, अलि भारी जस्तो सुनिन्थ्यो। मैले बिस्तारै टाउको उठाएर माथि हेरेँ। मेरो ठ्याक्कै अगाडि छाताको टुप्पोबाट पानीका थोपाहरू भुइँमा झरिरहेको देखेँ। राम्ररी हेरेँ। त्यो मेरै छाता थियो जुन मैले बाटोमा फालेको थिएँ र मेरो सामुन्ने तिनै ती युवती उभिएकी थिइन्। भिजेको कालो कपालले अझै उनको अनुहार ढाकिरहेको थियो। उनको हातमा मेरो छाता थियो। उनी मलाई हेरिरहेकी थिइन्। मैले मुख खोल्न कोसिस गरेँ, तर कुनै शब्द निस्केन। मेरो घाँटी सुक्यो। मेरो दृष्टि धमिलो हुँदै गयो अनि सबै अँध्यारो भयो। त्यसको केही घण्टापछि त्यो घरको मान्छे फर्कदा दैलोमा मलाई बेहोस अवस्थामा भेट्टाउनु भएछ। उहाँहरूले तुरुन्त मेरो बुवा आमालाई खबर गर्नुभएछ। म होसमा फर्किँदा अस्पतालमा थिएँ। आमा मेरो छेउमा बसेर रोइरहनु भएको थियो। बुवा र छिमेकीहरू सबै निराश र हताश अवस्थामा देखिन्थे। मलाई भने बाँचेकोमा खुसी लागिरहेको थियो। अहिले पनि मलाई ती स्त्रीको अनुहार कस्तो थियो भन्ने याद छैन, तर त्यो रातको चिसो स्पर्शको स्मृतिले अझै पनि मेरो मुटु काँप्छ। जब वर्षा हुन्छ, उनी अझै त्यहीँ छिन्, कसैलाई पर्खिरहेकी होलान् जस्तो लाग्छ।